नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 16 दिनमा पाइला टेकेको छ र 16औं दिनसम्ममा आइपुग्दा पुग्दै राजेश दाईको पावर 24 our कस्तो भएको छ अहिले स्थिति, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, कतिको धमाका मचाइरहेको छ, जन्ते बाख्रो र यता हाउसफुल 5सँग भिडन्त गरेर कतिको राज गर्न सफल भइरहेको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटर चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 30 दिनमा पाइला टेकेको छ र 30औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि चर्चा गर्न गइरहेको छु। त्यसै गरी जन्ते बाख्रो हिजोको दिनदेखि रिलिज भएको चलचित्र जन्ते बाख्रोले आजको दिनसम्म आइपुग्दा कति कलेक्सन गर्यो त, आजको एडभान्स बुकिङको रिपोर्ट तपाईँलाई दिइसकेको छु। यसको त आजको दिनसम्मको कलेक्सन कति हुन सक्छ, आज शनिबार कतिको आगो बाल्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार यति बेला पतनको शिकार भइरहेको छ। राजेश दाई जस्ता धुरन्धर सुपरस्टार खेल्दा पनि चलचित्र नरसिंह अवतार सफल बन्न सकेन। यो चाहिँ निकै दुःखको कुरा हो भन्न सकिन्छ। अब जति घोक्रो फुलाए पनि, जति केही गरे पनि हुनेवाला छैन, जति हे भने पनि अब यो चलचित्र सफल बन्नेवाला छैन, किनभने चलचित्रको सोमा निकै गिरावट आएको छ, कलेक्सनमा पनि भारीभन्दा भारी गिरावट आएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब 2 करोड 60 लाख भन्दा माथि गएको हुन सक्ने अनुमान लगाएको छ। 2 करोड 60 लाख हिजोको दिनसम्ममा। र आजको दिनमा कस्तो हुँदैछ त, यसको एडभान्स बुकिङको अवस्था के छ त? महानायक राजेश हमालको फिल्म सफल होस् भन्ने चाहिँ हाम्रो विचार थियो पक्कै पनि। राजेश दाईले नेपाललाई हे मै बनाउनु भएको त हो, तर जहाँ जहाँ राजेश दाई जानुहुन्छ त्यहाँ मात्रै भिडभाड छ, तर अन्य हलमा भने त्यति राम्रो भिडभाड नदेखिएर होला सायद, होइन, एडभान्स बुकिङ राम्रो नभएर होला, हलहरूबाट धेरै ठाउँबाट आउट भएको अवस्था छ। एकदमै एडभान्स बुकिङको पनि हरिबिजोक अवस्था देखिएको छ। कस्तो छ एकचोटि म तपाईँलाई आजको रिपोर्ट जस्ताको तस्तै दुधको दुध पानीको पानी दिन गइरहेको छु। ल हेर्नुहोस्, काठमाडौँबाट सुरु गरौँ है त। नरसिंह अवतारको बुकिङ हेरौँ कस्तो छ। काठमाडौँमा हेर्नुहोस्, एउटा सो छ सिटी स्क्वायरमा, त्यो पनि हल्का फुल्का रातो छ, सब ठाउँबाट आउट। भक्तपुर यता उता लबिमल सब आउट। विराटनगरमा फिल्म छैन, बुटोलमा फिल्म छैन, नेपालगञ्जमा पनि फिल्म छैन। ए बाबा हरिबिजोक, हेर्नुहोस् क्युएफएक्समा कस्तो छ स्थिति। बिर्तामोडमा पनि फिल्म छैन, दमौलीबाट पनि फिल्मलाई मिल्काइयो, हेर्नुहोस् राजेश दाईलाई मिल्काइयो, हेर्नुहोस् वीरगञ्जबाट पनि धक्के मार्के बाहल निकालिदिया रे भयो। पोखरामा हेर्नुहोस्, पोखरामा पनि छैन। भनेपछि सबै क्युएफएक्सको टोटल सो गर्ने भने कतिवटा, एउटा, भनेपछि त्यही 1-2 हजार रुपियाँ कमाउँछ क्या हो भन्ने सङ्केत देखिएको छ। चलचित्रको हर्रै बिजोग भएको छ, असफल भयो चलचित्र। अब इन्द्रको बाउ चन्द्रले आए पनि रोक्न सक्दैन चलचित्रलाई असफल बन्नको लागि। के गर्ने, दुःखको साथ भन्नुपर्छ, महानायक राजेश हमाल जस्ता सुपरस्टार आउँदा पनि, यतिको राम्रो फिल्म हुँदा पनि दर्शकहरूले साथ सपोर्ट दिएनन्। सायद अब केही कमी कमजोरी रह्यो होला प्रस्तुतिमा, एक्सनमा केही अलिकति दम देखिएन होला सायद, त्यही भएर दर्शकहरूले मन पराएनन् कि। तर पनि या राजेश दाईको सम्मान स्वरूप हेर्न त जानुपर्ने थियो, यत्र फ्यानहरू खोइ त उर्लेर जानुभएको यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। के सोसियल मिडियामा मात्रै हो फ्यान आफ्नो सुपरस्टारको बवाल बवाल फिल्म आउँदाखेरि खोइ त हेरेर साथ सपोर्ट दिएको? यहाँ म सम्पूर्ण राजेश दाईका फ्यानहरूलाई प्रश्न चिन्ह गर्न चाहन्छु। तर के गर्ने, अब जति प्रश्न गरे पनि हुने केही होइन। चलचित्र नेपालमा चाहिँ असफल बन्ने भयो, चलचित्रले नेपालमा आफ्नो लगानी उठाउन सक्ने भएन, यो चाहिँ प्रश्न देखिएको छ। अब 2.5-3 करोडको बजेट छ, हिट हुनको लागि 5-6 करोडभन्दा माथि कमाउनुपर्छ सायद। तर नेपालभन्दा बाहिर विदेशमा चलायो भने चाहिँ यो चलचित्र सफल हुन सक्छ होला, किनभने विदेशमा चाहिँ राजेश दाईका फ्यानहरू धेरै छन्। 90 दशकका धेरै दर्शकहरू चाहिँ प्राय रोजगारीको सिलसिलामा विदेश गएको कारणले गर्दा सायद अब नरसिंह अवतारलाई विदेशमा चलायो भने चाहिँ पुरा धुनी चटारो कमाउँछ भन्ने चाहिँ अनुमान लगाएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 11 करोड 45 लाखसम्म गएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। 11 करोड 45 लाख। जे चलचित्र ब्लकबस्टर भयो उनको स्वीटर चलचित्र। यो चलचित्रले को धमाका त अझै पनि जारी छ। यता हिन्दी फिल्म हाउसफुल 5 आएपछि चाहिँ अहिले हलहरू कब्जा गरेको अवस्थामा अलिअलि भए पनि टिकेर बसेको फिल्म यो चलचित्र हो भनेर भन्न सकिन्छ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त उनको स्वीटरको, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन सकिन्छ। आजको दिनको एडभान्स बुकिङ उनको स्वीटरको कस्तो छ ल हेर्नुहोस्, उनको स्वीटरको अवस्था कस्तो छ हेर्नुहोस् है। भक्तपुरमा हेर्नुहोस् त रातो छ है, ल हेर्नुहोस् उनको स्वीटर, ल हेर्नुहोस् रातो छ है।
ल हेर्नुहोस्, सो पनि अझै राम्रै पाइरहेको छ। सिटी स्क्वायरमा हेरौँ, ल हेर्नुहोस् त, हाउसफुल 5सँग भिडन्त गर्ने फिल्म भनेको यही हो अहिले। इभन जन्ते बाख्रालाई पनि गाह्रो भइरहेको छ, तर यसले चाहिँ भिडन्त गरिरहेको छ, यसो देख्न सकिन्छ है त। हेर्नुहोस् त आमामा, हेर्नुहोस् त, यही आमा भप्पाल छ त यार, यही आमा कडकनाथ हैट। अब हेरौँ विराटनगरमा के छ स्थिति। विराटनगरमा रहेछ सो अझै छ है, हेर्नुहोस् है, एउटा सो छ। लो हेर्नुहोस्, हल्का रातो छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, बुटोलमा दुईटा सो छ अझै। ल हेर्नुहोस् त, 50% बुकिङ छ, 50%। हेर्नुहोस्, भले अलिकति सो कम भएको होस् तर पनि एडभान्स बुकिङ आज शनिबारको दिन जबरजस्त देखिएको छ यसको। ल हेर्नुहोस्, बागेश्वरीमा हल्का फुल्का देखिएन है, सेतो छ। नेपालगञ्जमा चाहिँ। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति, दुईटा सो छ। लो हेर्नुहोस् तर रातो, लो हेर्नुहोस् हल्का फुल्का रातो होइन, यस्तो अवस्था देखिएको छ। बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा एउटा सो छ तर पुरै रातो अवस्था छ है, रेड कलर होइन। ल दमौलीमा पनि देखियो हल्का, एउटा सो छ तर पनि धमाका गरिरहेको छ दमौलीमा पनि। वीरगन्जमा हेरौँ कस्तो छ, वीरगन्जमा खासै चल्दा पनि चल्दैन यस्तो फिल्म होइन। पोखरामा हेरौँ, पोखरामा कस्तो छ हेर्नुहोस्, पोखरामा पनि एउटा सो अझै छ तर सेतो अवस्था छ है त। यसरी हेर्दाखेरि आजको दिनमा यो चलचित्रले 10-15 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस आजको दिनमा 11.5 करोडभन्दा माथि कलेक्सन हुन्छ यसको, ढुक्कसँग भन्न सकिन्छ। आगो बालिरहेको छ, उल्का धमाका तहल्का पिटिरहेको छ भन्न सकिन्छ। अब हाउसफुल भनेको त केही दिनको एउटा यो परालको आगो जस्तो हो, दन दन दन्किने फेरि यो सेलाइहाल्छ र लामो समयसम्म राज गर्ने भनेको चाहिँ यही हाम्रो उनको स्वेटर चलचित्रले हो भनेर भन्न सकिन्छ। साँच्चै नै यो चलचित्रले नेपाली फिल्मको पावरलाई देखाउने फिल्म हो भनेर भन्न सकिन्छ। बब्बाल गरिरहेको छ, आगो बालिरहेको छ भनेर भन्न सकिन्छ। अब नरसिंह अवतारहरू होइन, अन्य फिल्महरू चाहिँ पानी माग्न नपाएको स्थितिमा उनको स्वेटरले यत्तिको धमाका मचाउनु धेरै ठुलो कुरा हो भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। चलचित्र जन्ते बाख्रो एउटा एकल आमाको सोझो केटो जसलाई केटी खोज्न हिँडिन्छ। केटी उसले मनै पराउँदैन, सबैलाई रिजेक्ट गर्छ। केटीमा उसले यस्तो गुण खोजेको छ जुन बिरलै पाइन्छ। आफ्नो आमालाई माया गर्ने, आफ्नो परिवारमा एकदम सबैलाई माया स्वागत सत्कार गर्ने, फ्यामिली टाइपको होइन, एकदमै एकदमै गुणी, आफ्नो सासु आमाको एकदमै स्याहार सुसार गर्ने हौ, त्यस्तो टाइपको केटी खोजेको छ। तर त्यस्तो केटी उसले पाउँदैन। खोज्दै जाँदा खोज्दै जाँदा यस्तो केटी भेट्छ, सम्झना यानि कि गरिमा शर्मा। त्यो कमल नाम गरेको सोझो केटो यानि कि सौगात मल्लले सम्झना यानि कि गरिमा शर्मासँग उनको अब लभ पर्छ। त्यसपछि उसको लभमा चाहिँ फेरि तगारो भएर आउँछन् मुखियाका एकदम जिद्दी छोरा हरि यानि कि आसिफ शाह। त्यसै गरी उनले रिजेक्ट गरेका केटीहरू पनि उनको मायामा तगारो भएर आउँछन् र यो बीचमा कस्ता किसिमका उतार चढाव हुन्छ। असली जन्ते बाख्रो कसले खुवाउँछ त? बिहे गरेर जन्तीहरूलाई खुवाउने भोजलाई, बाख्रोलाई जन्ते बाख्रो भनिन्छ होइन? हो, त्यो कसले खुवाउँछ त? यही विषयवस्तु चाहिँ यो चलचित्रको मुख्य हो र फिल्म एकदमै फुल पैसा वसुल कमेडी मुभी छ भनेर भन्न सकिन्छ। कमेडी मुभी छ, रमाइलो छ, पेट मिची मिची हाँस्न सकिन्छ, आनन्दको फिल्म छ। लभ स्टोरी, ट्विस्ट र कमेडीको बेजोड प्रस्तुति भएको यो फिल्म पक्कै पनि हाम्रो नेपाली फिल्ममा र चल्नै पर्ने फिल्म हो, कमसेकम हिट चाहिँ हुनुपर्ने फिल्म हो। ल ठिक छ, इतिहास त रच्ने खालको फिल्म त होइन, तर हिट चाहिँ हुनुपर्ने फिल्म हो। तर के हो यार, हाउसफुल 5 भारतीय फिल्मको दादागिरीले गर्दा चलचित्रलाई हम्मे हम्मे पारिरहेको अवस्था छ। कतिपय हलहरूबाट त चलचित्रको सो पनि घटाइएको अवस्था छ। हाउसफुल 5ले आगो बालिरहेको छ, रातोमाथि रातो देखिएको छ एडभान्स बुकिङ भने यता जन्ते बाखहरूको कता कता राम्रो देखिएको छ काठमाडौँको हलहरूमा, नत्र भने काठमाडौँदेखिका बाहेक हलहरूमा भने त्यति राम्रो देख्न सकिएको छैन, दुःखका साथ भन्नुपर्छ। सौगात मल्लको सोलो रिलिजहरू ब्याक टु ब्याक फ्लप भइरहेको बेलामा अब यो जन्ते बाख्रोले तयार मार्न हान्नुपर्छ भनेको यो बाख्रोको पनि हालत खराब हुने हो कि भ्या पनि भन्न नपाउने हो कि भन्ने पनि देखिएको छ। तर पनि त्यस्तो हुन दिनु हुँदैन। हामीले हलसम्म गएर यो फिल्मलाई हेरेर साथ सपोर्ट दिनुपर्छ। फिल्म पैसा वसुल छ, विथ फ्यामिलीसँग गएर इन्टरटेनमेन्ट लिएर मजा लिएर हेर्नुपर्ने फिल्म हो भनेर भन्न सकिन्छ। हिजोको दिनमा यो चलचित्रले करिब 10-15 लाख बराबरको कलेक्सन गर्यो भने आजको दिनमा चाहिँ अलिकति हिजोको भन्दा बेटर कलेक्सन भएको अनुमान लगाएको छ। करिब 20-25 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यसको एडभान्स बुकिङ त मैले योभन्दा अगाडि रिभ्यू भिडियो हालेको छु, त्यसमा हेर्नु होला, एकदम दुधका दुध पानीको पानी रिभ्यू पनि हालेको छु। जस आजको सहित चाहिँ टोटल यसको करिब 35 देखि 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
तर यति कलेक्सनले यो चलचित्र सफल बन्ला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ। तर विशेष भनेको यसको अब मेन भनेको परीक्षाको समय भनेको मङ्गलबारको दिन हो र भोलि आइतबारको दिनदेखि कति गर्छ भन्ने पनि मेन रहन्छ। आज शनिबार चाहिँ ठिक ठिकै छ, खासै सन्तोषजनक अवस्था त छैन, तर पनि अलिकति हिजोको तुलनामा चाहिँ बेटर गरेको हो भनेर भन्न सकिन्छ। के अक्षय कुमारसँग अब भिड्न गाह्रो हुने हो त सौगात मल्ललाई, आसिफ शाहलाई, गरिमा शर्मालाई? यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। हाम्रो नेपाली फिल्म पनि त कमेडी फिल्म बवाल छ त यार, भारतीय कमेडी फिल्म किन हेर्नु जरुरी छ? हाम्रो नेपाली कमेडी फिल्म हेरेर साथ सपोर्ट दिउँ न। यो चाहिँ मेरो विचार। अब तपाईँहरूको चाहिँ विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो अथवा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। अर्को भिडियोमा फेरि भेट्छ। Have a good time, bye bye.